2047 साल वैशाख महिना थियो। 2047 साल वैशाख महिना थियो। 14 गते दैवले नि चोटै चोट दियो। 14 गते दैवले नि चोटै चोट दियो। छोरा छोरी सानै थिए, थिए कर्म घर। अनायसै अन्धकार छायो वरपर। मनमा त्यसै चिसो पस्यो कुन्नी किन किन। जानु पर्ने थियो मलाई दाउरा घाँस लिन। बाटो लाग्दा सर्प आयो बाटो छेकी बस्यो। चिसिएको मुटुमाथि झनै चिसो पस्यो। केही बेरमा आमा स्वर्गे भएको खबर आयो। टेकेका ती धरती आफै भाँसिए झैँ लाग्यो। रुन थाले डाको छोडी आमा आमा भन्दै, मेरा सारा जगत नै रित्तिएको ठान्दै। रुन थाले डाको छोडी आमा आमा भन्दै, मेरो सारा जगत नै रित्तिएको ठान्दै। रुन थाले छोरा छोरी सँगै मेरो साथमा, ठुली छोरी समाउन थालिन् मेरो हातमा। नरौ बाबु नानी भन्दै आफै मुर्छा पर्थे। घरि घरि आमा सम्झी लडी बुढी गर्थे। आमा औँसी खुवाएर भर्खर भेटी आएको, त्यही नै हो आमासँग अन्तिम भेट भएको। भन्नुहुन्थ्यो दुःख पाइस सुख पनि पाउलिस, नरोई घर गए छोरी तिजमा फेरि आउलिस। जान पाइन आमा तिम्रो अन्तिम मुहार हेर्न, मन थियो लासै भानी अङ्गालोमा बेर्न। मै अभागी थिए आमा पाइन अन्तिम भेट्न, कहाँ गएर पाउला अब तिम्रो झल्को मेट्न। यो जुनीलाई गुमाइसके मेरी आमा मैले, आमा तिम्रो माया सम्झी रुँदैछु म अहिले। तिज आएन मेरी आमा साथै बसी मान्ने, यो दैवको लीला पनि क्यारी होला जान्ने। तिमलाई सम्झी रुन्छु अब छैनन् बाबा पनि, एकै झल्को मुख देखाइदेऊ सपनीमा भानी। कहाँ गएर तिरौ आमा मैले दुधको भारा, तिमी बिना अन्धकार छ यो जगत सारा। दिदी थिइन् बाबा थिए गए तिम्रै साथमा, कसले राख्छ आमा मलाई अब न्यानो काखमा। आमा छैन न त बाबा दिदी पनि छैन, सम्झिरुन्छु मेरी आमा आँसु रोकिँदैन। मेरी आमा यो संसारमा हुनु भएदेखि अङ्गालोमा पर्न जान्थे चार हात खुट्टा टेकी। आमा सम्झी म कति रुने, रोए पनि भेट कहिल्यै नहुने। आमा सम्झी म कति रुने, रोए पनि भेट कहिल्यै नहुने। आमा, ए आमा, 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 ए आमा।